बिहान कलेज गयो, आयो, खाना बनायो, खायो। दिनभर केही काम छैन। टिनको छानो भएको कोठा छ, तातेर बस्न सकिँदैन। दिनभर कता जानु? ऊ कोठा बन्द गरेर निस्कन्छ। सहरको बीचमा चौतारो छ, त्यहाँ भरियाहरू आराम गर्छन्। ऊ त्यहीँ गएर बस्छ। छेउमा पुस्तक पसल देख्छ, पत्रिका किनेर ल्याउँछ। पत्रिका हेर्न थाल्छ। एउटा पृष्ठभरि वर्गीकृत विज्ञापन हुन्छ। त्यसभित्र एउटा कर्मचारी आवश्यकताको विज्ञापन देख्छ। लेखिएको हुन्छ, 10 कर्मचारीको आवश्यकता, योग्यता टेस्ट, एसएलसी, +2, तलब 15,500 प्लस बोनस। तुरुन्त फोन गर्छ र ठेगाना सोध्छ। डकुमेन्ट के के आवश्यक पर्छ सर? नागरिकता, 2 प्रति फोटो अनि शैक्षिक प्रमाणपत्र र फर्मको लागि 500 रुपैयाँ। उताबाट जवाफ आउँछ। ऊ अफिसको लोकेसन पत्ता लगाएर जान्छ। सरासर रिसेप्सनमा जान्छ र जबको लागि आएको बताउँछ। रिसेप्सनिस्टले भित्र सरकोमा जानु भन्छन्। ऊ म्यानेजर लेखेको रुममा जान्छ। May I come in sir? ऊ ढोकामा रोकिन्छ। Yes please come in. भित्रबाट म्यानेजरको भलाद्मी खालको आवाज आउँछ। भन्नुहोस् के को लागि आउनुभयो? सर, जबको लागि आएको। तपाईँको नाम? रोशन ढकाल। कहाँ बस्नुहुन्छ रोशनजी? पर्स्याङ। को को बस्नुहुन्छ? म एक्लै बस्छु। पढ्दै हुनुहुन्छ? कहाँ पढ्नुहुन्छ? हजुर सर, पिएनसीमा पढ्छु। कुन लेभल, कुन फ्याकल्टी पढ्नुहुन्छ? ब्याचलर फर्स्ट इयर म्यानेजमेन्ट पढ्छु सर। गुड, हामीले खोजेको नि तपाईँ जस्तै मान्छे हो। ल यो फर्म भर्नुहोस्, डकुमेन्टहरू दिनुहोस्। फर्मको चार्ज 500 लाग्छ। भोलिबाट तपाईँको ट्रेनिङ सुरु हुन्छ। भोलिबाटै फिल्डमा जानुपर्छ। ऊ भरेर बुझाउँदै भन्छ, सर काम चाहिँ के हो नि? भोलि 10 बजे आउनुहोस्, ट्रेनिङमै बताउँछु नि है। आज साथीहरू फिल्डमा गइसक्नुभयो। हुन्छ सर। रोशन डकुमेन्ट र पैसा बुझाएर त्यहाँबाट निस्कन्छ। मनमा नै खुसी हुन्छ, सजिलै जागिर पाएकोमा, त्यो पनि त्यति राम्रो तलब। ऊ खुसी हुँदै रेस्टुरेन्टमा छिर्छ। एउटा कोक मगाउँछ अनि मोमो मगाउँछ। खुसीले बढी नै भोक लाग्छ। ऊ फेरि हाफ प्लेट मोमो मगाउँछ। खाइवरी 200 रुपैयाँ तिरेर निस्कन्छ। घडी हेर्छ, बल्ल 3 बजेको छ। अहिले कोठामा के जाने? आकाश हेर्छ, मौसम सफा छ, पानी पर्ला जस्तो छैन, लेक जानु पर्ला। चिप्ले ढुङ्गाबाट फेवाताल लेखेको बस चढ्छ। लेकसाइड तालबाराहीवारी बस रोकिन्छ। ल हजुर, फेवाताल आयो, झर्नुहोस्, सहचालक कराउँछ। रोशनलाई त्यो आवाज कता कता सुने जस्तो लाग्छ। ऊ बसबाट भाडा दिएर झर्दा ती सहचालकलाई हेर्छ। ऊ कोही नभएर उसकै गाउँको 2 ब्याज सिनियर दाई हुन्छ। ऊ अर्कोपट्टि फर्केर भाडा लिन्छ। ऊ व्यस्त भएर भाडा उठाइरहेको बहाना गर्छ। रोशन किन अप्ठ्यारो पार्ने, लाजले होला भन्दै सरासर तालतिर लम्कन्छ। फेवाताल मन्द हावामा हल्का हल्का छाल उठाउँदै रमिरहेको हुन्छ। ताल बराहीवारी मन्दिर जाने आउनेहरूको फ्याट्टफुट्ट चहल पहल हुन्छ। तालको किनारको सानो वाकिङ स्ट्रिटमा मानिसहरू हिँडिरहेका हुन्छन्। विदेशी टुरिस्टहरू DSLR तालको र तालसँगैको जङ्गलको तस्बिरमा कैद गरिरहेका हुन्छन्। केटीहरूको ग्रुप ओठ चुच्चो पार्दै सेल्फी लिनमा व्यस्त छन्। केटाहरू बियरको क्यान हातमा लिँदै चुस्की लाइरहेका छन्। अलि अगाडि एक जोडी एउटै आइसक्रिम चुसिरहेका छन्। रमिरहेको छ प्रकृति, रमाइरहेका छन् मानिसहरू आआफ्नै धुनमा। रोशन एकातिर बसेर निहालिरहेछ। अब जागिर सुरु गरेपछि हप्ताको एक दिन म पनि आउनेछु यो माहौलमा रमाउन, यो सुन्दरताको एउटा हिस्सा बन्न। रोशन बेलुका कोठामा फर्कियो।
खाना बनाएर खान जाँगर चलेन, बाहिर निस्कियो होटेलमा खानु पर्ला भन्दै। राति अबेरसम्म बत्ती बालेरै बसिरह्यो ऊ। मनमा नै खुल्दुली हुन थाल्यो। कस्तो काम होला मैले गर्ने? भोलिबाट कसरी टाइम मिलाउने होला? खाना कुन बेला बनाउने होला? कलेजमा कति पिरियड हाप्ने होला? पहिलो स्यालेरी बुझेको दिन कस्तो फिल होला? कोठामा के के सामान थप्ने होला? कोठा अलि राम्रो ढलान घरमै सर्ने कि? आदि इत्यादि सोच्दा सोच्दै उसलाई निद्रा परेन। घरि यता फर्कियो, घरि उता फर्कियो। उल्टै सेकेन्ड ह्यान्ड पलङको खटखट्या आवाजले उसलाई बोर लाग्यो। उठेर भुइँमा ओछ्यान लगायो, पातलो डसनाले ढाड दुखायो। फेरि पलङमा ओछ्यान लगायो। मनमा नै योजना बनायो, पहिलो नम्बरमा यो पलङ फेर्छु, एउटा राम्रो लो बेड ल्याउँछु। निद्रा नपरेसी बाथरुम गयो, धारामा मुख धोयो। कोठामा लामखुट्टे उस्तै थियो। धुप सल्कायो, इयरफोन कानमा लगाएर मोबाइलमा गीत बजायो। त्यो रात सबैभन्दा लामो लाग्यो उसलाई। अबेरसम्म निद नपरेकोले ऊ बिहान ढिलो बिउजियो। 7:30 बजिसकेको थियो। ऊ कलेज जान नभ्याउने भयो। खाना बनाउन पर्यो भनेर हेर्यो, तरकारी थिएन। आमाले घरबाट पठाइदिनु भएको मासको दाल र चामल एकै ठाउँमा हालेर खिचडी बनायो। खाँदा ओर्दा 9:15 भयो। त्यसपछि ड्रेस चेन्ज गरेर अफिस लाग्यो। ऊ 15 मिनेट अगाडि नै अफिस पुग्यो। रिसेप्सनिस्टले क्लासमा बस्दै गर्नुहोस् भनिन्। ऊ क्लासमा गएर बस्यो। केही बेरमा अरू 3 जना केटी र एकजना केटा आए र बसे। तपाईँ नयाँ हो? एकजनाले सोध्यो। हजुर हो, उसले भन्यो। तपाईँ पनि पिएन नै पढ्ने होइन? एउटी केटीले सोधी। हो। तपाईँ पनि त्यही हो? उसले सोध्यो। हो, म पनि बिबिएस फर्स्ट इयर नै हो, सेक्सन बीमा पढ्छु। कति भयो यहाँ जब गर्नुभएको? जम्मा 2 दिन भयो। काम कस्तो हुन्छ? यत्तिकैमा म्यानेजर आइपुग्छ। सबैले गुड मर्निङ सर भन्छन्। Good morning, sit down. के छ, ठिकै छ नि? हिजो कसले कति मार्क पायो? ल भन भन। सुजन कति पायो? सरी सर, हिजो मेरो मार्क नै आएन। किन, के भयो? बिन्दु तिम्रो? 10 नम्बर सर। जम्मा तिमीबाट मैले अलि बढी नै होप गरेको छु है। रमा तिम्रो? मेरो नि सेम सर। नमुना तिम्रो? मेरो 5 नम्बर सर। तिमीहरूको पर्फर्मेन्स भएन है, अघिल्लो ब्याचले राम्रो गरेर अहिले टुरमा छ, तिमीहरूको ताल यस्तो छ। सबै चुपचाप बसिरहे। ल सुन रोशन, तिमी नयाँ छौ, मैले भनेको कुराहरू राम्ररी फलो गर। हामी विशेषतः दुईवटा विषयमा फोकस गर्छौँ। एक लिडरसिप विकास, दुई सेल्स। हामी 1 देखि 10 बजीसम्म क्लासमा ट्रेनिङ दिन्छौँ, 1 देखि 6 बजीसम्म फिल्डमा जान्छौँ। हामी यहाँ थ्योरी पढ्छौँ र फिल्ड मार्केटमा प्र्याक्टिकल गर्छौँ। क्लासमा मार्केटमा मानिसहरूसँग कसरी बोल्ने, कसरी आफूतिर ध्यान केन्द्रित गराउने, आफ्नो प्रोडक्टको बारेमा कसरी बुझाउने आदि इत्यादि सिकाइन्छ। तालु खुइलेलाई काइँयो बेच्ने खुबी हुनुपर्छ सेल्सम्यानको, बुझ्यौ? जसले राम्रो सेल्स गर्छ ऊ पछि फिल्ड जान पर्दैन, ऊ अफिसमै ट्रेनिङ दिएर बस्न पाउँछ। हामी पनि यसरी नै आएको हो, म्यानेजर भन्छन्। ल सबैजना अब मार्केट जानुपर्छ, प्रोडक्टहरू बोक, सबैले यो सबै बेच्नुपर्छ है। आज बस पार्क एरियातिर है, सबैसँगै हिँड्ने होइन नि, छुट्टा छुट्टै हिँड्ने, म्यानेजर बोले। रोशन र उसका साथीहरू आआफ्नो झोला बोकेर मार्केट हिँड्छन्। साउनको महिना, पोखराको मौसम, बिहान घाम बेसरी चर्किएको थियो। दिउँसो पानी पर्ला जस्तो छ। उनीहरू कुरा गर्दै हिँड्छन्। बाटोमा सबैजसो मानिसहरूलाई नमस्ते, excuse me sir, ma'am, sister, आमा बुबा, दाई दिदी सुहाउँदो आदर र सुहाउँदो साइनो लगाउँछन्। आफ्नो प्रोडक्टको बारेमा जति जानेका सुनेका छन्, जति जानेका छन् भन्छन्, बताउँछन्, नजानेको केही कुराहरूलाई पनि मिसाउँछन्। सबैजना नयाँ छन्, बोल्दा हडबडाउँछन्, एकजनाले बोल्दा बोल्दै अर्को बीचमा बोलिदिन्छ।
4 बजिसक्दा पनि कसैको कतै पनि सेल्स हुन्न। यत्तिकैमा आकाशबाट मुसलधारे पानी पर्छ। उनीहरू खाजा खान होटेलमा छिर्छन्। 1 घण्टा भइसक्यो पानी रोकिन्न। फर्स्ट डे नै लोद्दर हुने भो, रोशन मनमा नै भन्छ। एउटा भने नि सेल्स गर्नै पर्यो भन्ने सोचेर छाता निकालेर निस्कन्छ ऊ। ल अब एक्लै एक्लै जाउँ, अफिसमा भेट हुने भन्दै सबैजना निस्कन्छन्। रोशन बस पार्कको तल छेउको बाटो हुँदै घारीपाटन लाग्छ, केही बिकी पो हाल्छ कि भन्दै, तर सोचे जस्तो केही हुँदैन। सबैबाट उस्तै निराशा लाग्दो जवाब पाउँछ। भाइ यो केही काम लाग्दैन, गतिलो छैन, मैले युज गरिसकेँ, धेरै महँगो भो, यस्तै यस्तै। कतिजनालाई हात जोडे पनि किन्ने छाँट देखाउँदैनन्, उल्टै प्रतिप्रश्न गर्छन्। घर कहाँ हो? गोर्खा। कति पढेको छौ? ब्याचलर पढ्दैछु। त्यत्रो पढेको मान्छे के यस्तो काम गरेको त? उसँग उत्तर हुँदैन, चुपचाप हिँड्छ। ऊ बिरौटा पुगेर पर्स्याङ जाने बस चढ्छ। कोठामा पुगेर एउटा स्याम्पू र एउटा साबुन निकाल्छ। सिरानी मुनिबाट 500 निकालेर खल्तीमा हाल्छ र अफिस जान्छ। अफिस पुग्दा साँझ पर्न लागिसकेको हुन्छ। रोशन, किन ढिला? सेल कस्तो भो? साथीहरू खै? म्यानेजर सोध्छन्। सर, पानीले गर्दा साथीहरू आउनु भएको छैन। सेल त खासै छैन सर, जम्मा एक पिस स्याम्पू र एक पिस साबुन मात्र बेचेँ, ऊ जवाफ दिन्छ। भएन है भएन, अलिक कसेर लाग्न पर्यो, बोल्न पर्यो मिलाएर, कमसेकम 15-20 पिस त बेच्न पर्यो नि। ऊ चुपचाप पैसा र सामान बुझाउँछ। ल भोलि राम्रो गर्नुपर्छ, जाऊ आज। ऊ हुन्छ भन्दै हिँड्छ। भोलिपल्ट ऊ टाइममै अफिस पुग्छ। अफिसमा हिजोका साथीहरू कोही पनि आएका हुँदैनन्, बरु दुईजना केटाहरू आएका हुन्छन्। 1 बजे ट्रेनिङ सकिवरी उनीहरू मार्केटमा निस्कन्छन्। आज एरिया तोकिएको छैन। उनीहरू आज चेप्लेढुङ्गा महेन्द्र पुल एरियातिर मार्केटिङ गर्ने योजना बनाउँछन्। गाउँतिरका मान्छेहरू देखे भने मजाले कुरा गर्छन्, केहीले किनी पनि हाल्छन्। सहरका मान्छेहरू देखे भने बोल्न हिचकिचाउँछन्, थाहा पाइसकेका हुन्छन् तिनीहरू किन्नेवाला छैनन्। बजारमा हिँड्दै गर्दा रोशनले रमालाई देख्छ, जो हिजोसँगै मार्केटमा थिए। ऊ एउटै लेभल पढ्ने साथी पनि हो। रमा, ऊ बोलाउँछ। ऊ पुलुक्क हेर्छे। उसले मुखमा मास्क लगाएको हुन्छ। किन काममा नआएको? ऊ प्रश्न गर्छ। ऊ हातमा भएको ब्रोसर बाँड्दै हुन्छ। किन आउनु काममा? उल्टै प्रति प्रश्न गर्छे रमा। किन, के भएर? ऊ सोध्छ। सेल्स भएन भनेर निकालिदियो, उसले भने। ए, अहिले चाहिँ के गरेको यो? ऊ जान्न खोज्छ। कन्सल्टेन्सीको ब्रोसर बाँडेको, 500 पिस बाँडे बापत 200 दिन्छ, उसले भन्छ। सधैँ पाए त हुन्थ्यो नि, पाइन्न? ऊ केही सम्झे झैँ गरेर सोध्छ। ए साँच्चै हिजो कति सेल्स भएको थियो तिम्रो? टोटल 5 पिस भएको थियो। राम्रै भए रहेछ त, कुन बेला बेचेको? हामी होटलबाट निस्किएपछि म एकजनालाई रिक्वेस्ट गर्दै थिएँ, सामान किन्न ऊ मानिरहेको थिएन। यत्तिकैमा एकजनाले मलाई बोलाएर भने, नानी तिमी सिरान घरे साइलाको छोरी होइन? मैले हो भने। के गरेको यो? खै के बेचेको? सबै कुरा सुनाएपछि ती अङ्कलले तिम्रो जागिर बस्छ भने केही छैन भनेर सबै आइटम एक एकवटा किनिदिए। यति भन्दा उसको अनुहार मलिन र आँखा रसिलो भयो। ऊ उसलाई म्यानेजरले जबबाट निकालिदिएकोमा अचम्म पर्यो। आज अरू कोही पनि आएका छैनन्, बरु दुईजना नयाँ केटाहरू आएका छन्, ऊ सुनाउँछ। त्यहाँ कोही टिक्दैन रे, सबै 2-3 दिनमा छाडेर जान्छन् रे। अफिस तलको किराना पसलको दाइले भनेको तिनीहरूको कमाइ नै फर्मको 500 हो रे, रमा सुनाउँछे। म पनि छाडिदिन्छु आज, ऊ भन्छ। ऊ कलेजमै भेटौँला भन्दै रमासँग छुट्टिन्छ। उसलाई त्यति सबै सुनेपछि काम गर्न जाँगर चल्दैन। ऊ घडी नै नहेरी सरासर अफिस जान्छ। अफिस पुगेपछि म्यानेजरले सोध्छ, रोशन किन यति चाँडै आएको? सेल्स धेरै भयो कि के हो?
रोशन केही नबोली झोलाबाट सबै सामान र खल्तीबाट पैसा निकालेर दिन्छ। म्यानेजर हेरी मात्र रहन्छ। सर, म यो जब गर्दिन। ऊ म्यानेजरको रुममा गएर भन्छ, ठिकै छ, सक्दैनौ भने के भन्ने? सर, मेरो डकुमेन्ट दिनु। अहिले दिन मिल्दैन, 15 दिनपछि आऊ। ऊ त्यो दिन एकदम निराश भएर कोठामा फर्कियो। भात पनि पकाएन, चिया र बिस्कुट खाएर सुत्यो। भोलिपल्टदेखि ऊ कलेज जान थाल्यो। कलेजमा रमासँग भेट हुन्थ्यो। हाई हेलो, दुःख सुखका कुरा गर्दा गर्दै उनीहरू नजिकिन थाल्छन्। कलेजमा एक दिन मात्र रमा नआउँदा रोशन एकदमै एक्लो महसुस गर्छ। फोन गरेर सोध्छ किन नआएको भनेर। कलेजमा पहिले ए र बीमा बस्ने उनीहरू एउटै क्लासमा सँगै बस्छन्, एकअर्काको सुख दुःख साटासाट गर्छन्। 15 दिनपछि ऊ त्यही अफिसमा जान्छ र डकुमेन्ट माग्छ। डकुमेन्ट त्यसै लान मिल्दैन, 500 तिरेर मात्र लान मिल्छ भन्छ म्यानेजर। आफ्नो डकुमेन्ट लान पनि पैसा तिर्नु? यो हाम्रो नियम हो, चाहिएको छ भने पैसा तिरेर लैजाऊ, नत्र जाऊ, यहीँ बस्छ। म्यानेजर रुखो स्वरमा बोल्छ। रोशन चुपचाप पर्सको भित्र पट्याएर राखेको 500को नोट निकालेर टेबलमा राखिदिन्छ। म्यानेजर दराजबाट उसको डकुमेन्ट निकालेर टेबलमा राखिदिन्छ। रोशन डकुमेन्ट हातमा लिएर सरासर निस्कन्छ। निस्कँदै गर्दा तल भर्याङमा दुईजना केटाहरू भेटिन्छन्। ती केटाहरू मोबाइलमा त्यही विज्ञापनको फोटो देखाउँदै, दाइ यो अफिस यही बिल्डिङमा हो भन्दै सोध्छन्। ऊ ब्रोहरू यो ठग कम्पनी हो, नजाओ ठगिन्छौ भन्छ। उनीहरू होइन होला, तपाईँ आफू सेलेक्ट हुन्न भनेर होला भन्दै माथि चढ्छन्। ऊ फस्यो केटाहरू भन्दै अगाडि बढ्छ। रोशन रमासँग बढी नै नजिक हुन थाल्छ। रमा र ऊबीच सबै दुःख सुख साझा जस्तो भइसकेको हुन्छ। कलेज जाने आउने, खाना बनाउने खाने, यस्तै गरी चलिरहेको हुन्छ दैनिकी। दिउँसो कहिलेकाहीँ रमाले फोन गर्छे, सानोतिनो काम आयो भने उही त हो ब्रोसर बाँड्ने। ब्रोसर बाँड्न कहिले महेन्द्रपुर, कहिले पृथ्वी चोक, कहिले लेकसाइड, कहिले विभिन्न +2 क्याम्पसको गेटमा पुग्छन्। यसबाट थोरै थोरै हात पर्छ, तर पकेट खर्चमै ठिक्क हुन्छ। घरबाट महिनाको 5000 आउँछ, 2000 घरबेटीलाई दिन्छ, बाँकी 3000ले खाना, तरकारी, खाजा, गाडी भाडा, किताब कापी सबै खर्च पुर्याउन गाह्रो हुन्छ। घरबाट फोन आउँदा प्राय एउटै प्रश्न सोधिन्छ, बाबु काम पाइस् त? तैँले सानोतिनो काम पाए हामीलाई नै सजिलो हुन्थ्यो, बहिनीको नि 10को पढाइको खर्च चर्को छ। ऊ म खोज्दैछु बुझ्दैछु भन्दै कुरा टुङ्ग्याउँछ। ऊ घरबाट सोचेको सहर यथार्थमा नभएको पाउँछ। यो सहरमा सबै चिज पाइन्छ, सबै सुविधा मनोरञ्जन उपलब्ध छ, मात्र पैसा चाहिन्छ। यहाँ पैसा कमाउन गाह्रो छ, त्यो पनि सिधा बाटोबाट। ऊ 15,500को काम पाएको दिन सम्झन्छ अनि त्यो रात मनमा नै बनाएको योजना सम्झन्छ र म्यानेजरको अनुहार। उसलाई घरिघरि सरासर गएर कुर्सी उचालेर टाउको फुट्ने गरी हान्दिम जस्तो झोक चल्छ। रोशन केही महिना त्यत्तिकै बस्यो कामै नगरी। एउटै घरमा बस्ने छिमेकी दाइले काम गर्ने पसलमा एउटा काम गर्ने मान्छे चाहिएको रहेछ अनि बल्ल रोशनलाई लगेर काम लगाइदिनु भयो। उसले बल्ल महिनाको 8000 कमाउन थाल्यो, 10 घण्टा काम गरे बापत। यता कलेज उता काम, उसलाई भ्याइ नभ्याइ हुन्छ। 3 पिरियड मात्र पढेर हतारमा कोठामा आएर बेलुकाको खाना तताएर खाइवरी 10 बजे काममा जान्छ। पसलको काम गाह्रो नै भए पनि उसले सजिलै मानेर काम गर्छ। पहिलो तलब बुझेको दिन ऊ निकै खुसी हुन्छ। केही मिठै खान पर्ला भन्दै आधा केजी चिकन लिएर जान्छ। भोलिपल्ट बिहानै ऊ रमालाई फोन गर्छ र भन्छ, रमा आज दिउँसो भेटौँ न है। उताबाट हुन्छ भन्ने जवाफ आउँछ। दिउँसो 1 बजे हल्लन चोकमा भेटौँ भन्दै फोन राख्छ।
शनिबार बिहानै ऊ सरसफाइमा लाग्छ। दिउँसो किला र प्लाइ किनेर ल्याएको पलङको मर्मत गर्छ। कोठामा सस्तो सिमेन्टले पोत्छ अनि हेर्न हुने बनाउँछ। 1 बजे रोशन र रमा हल्लनचोकमा भेट्छन्। फ्रुटी, चिप्स र पानी किनेर ताल किनारमा जान्छन्। उत्यता बसौँ, रमा भन्छे। उनीहरू तालको छेउको चौरमा गएर बस्छन्। रमा, रोशन बोल्छ। हजुर भन, रमा बोल्छे। आज म धेरै खुसी छु रमा। मलाई थाहा छ, तिम्रो अनुहारमै देखिएको छ। एक त त्यत्रो दुःखपछि जागिर पाएँ, अर्को तिमी जस्तो साथी पाएको छु। साथी पाउनु के ठुलो कुरा हो र रोशन? साथी त जति नै पाइन्छ, तर तिमी जस्तो हर दुःखमा साथ दिने, हरेक कुराहरू सेयर गर्ने साथी जो कोहीले पाउँदैन रमा। म यस कुरामा गर्व गर्छु। भो धेरै मेरो गुणगान नगाऊ। रोशन केही नबोली बसिरहन्छ। एकछिनपछि रोशन बोल्छ, तिमी र अरू केटीमा कति धेरै फरक देख्छु रमा। तिमी फाटफुट जे छ त्यही बोल्छौ अनि जस्तो काम नै गर्न पछि हट्दैनौ। हेर, म धेरै दुःख पाएको मान्छे हुँ। बुबा जनयुद्धमा मारिनु भएपछि आमाले मलाई र भाइलाई हुर्काउन धेरै दुःख गर्नुभयो। आमा सधैँजसो मेलापातमा जानुहुन्थ्यो। म आफै खाना बनाएर खाएर भाइलाई समेत खुवाएर सँगै स्कुल लिएर जान्थेँ। बिदाको दिन आमासँगै मेलामा जान्थेँ। धेरै दुःख गरिसकेकाले अब दुःख दुःख जस्तो भन्दा पनि नियमित रुटिन जस्तो लाग्छ। रोशन रमाको कुरा सुनेर छक्क पर्छ। ऊ वास्तवमै महान छे। घडीले 5:30 बजाइसकेको हुन्छ। ताल किनारमा सुस्त हावा चलिरहेको हुन्छ। किनारमा बाँधेर राखेका डुङ्गाहरू पानीको छालसँगै तालमा ताल मिलाउँदै दायाँ बायाँ गर्दै नाचिरहेका हुन्छन्। रोशन र रमा कुराकानीमा रमाइरहेका हुन्छन्। रोशनलाई अर्को शनिबार चाँडै आइदिए हुन्थ्यो जस्तो लाग्छ। रमासँग भेटिरहँ जस्तो, सँगै भइरहँ जस्तो, जीवन नै कटाउँ जस्तो लाग्छ। रोशन रमाले थाहा नपाउने गरी निहाल्छ। उसले कुनै मेकअप गरेकी छैन, गाजलसम्म पनि लगाएकी छैन। नाकमा एउटा सानो फुली बाहेक कुनै गहना लगाएकी छैन, कपाल रङ्गाएकी छैन। सिम्पल कुर्ता सुरुवालमा छे, बिल्कुल सिम्पल। गोलो अनुहार, गहुँ गोरो वर्ण, चम्किला काला आँखा, हल्का चुच्चो नाक, कुनै लिपोत बिना नै ऊ निकै सुन्दरी देखिन्छे। उसलाई त्यही सरलता मनपर्छ, त्यही यथार्थता मनपर्छ। हो, साँच्चै ऊ अगाडि जे छ त्यही हो। रमा घडी हेर्दै भन्छे, ओए अब जाउँ, 6 बजिसक्यो, अब गाडी पाउँदैन। रोशन मन नलाई नलाई उठ्छ। उनीहरू बस चढ्छन्। रोशन फेरि भेटौँला भन्दै चिप्ले ढुङ्गा झर्छ। रमा त्यही बसमा बगरतिर लाग्छे। रोशन खाना बनाउँछ र खाना खान बस्छ, तर कता कता एक्लो महसुस गर्छ। एक्लै खाना बनाएर खाएको नि त्यत्रो दिन भइसक्दा उसलाई त्यस्तो महसुस भएको थिएन। अलिअलि जबरजस्ती खाएर अरू खाना छोपेर राख्छ। उसलाई पढ्न मन लाग्दैन, यत्तिकै बसिराख्छ। ऊ सुत्न खोज्छ, निद्रा पर्दैन, उसलाई छटपटी हुन्छ। खालि जुन बेला पनि रमाको झल्को आउँछ, उसको हाँसो, उसको बोली झलझली अगाडि आउँछ। के गरौँ कसो गरौँ भएपछि फोन गर्छ। फोन 2 घन्टीमा उठ्छ। हेलो। ऊ बोल्दैन, बोल्न खोज्छ, आवाज निस्कँदैन। रोशन प्लिज बोल न, यति राति किन फोन गरेको? सुन न, एउटा कुरा भन्नु थियो। भन न, के कुरा हो? तिमी रिसाउँदैनौ भने भन्छु। ह्या, के भन्न लागेको हो, खुरुक्क भन न। तिम्रो नाम के हो? रोशन मनमा नै सोध्छ, ला बर्बाद हो, के सोधे, के आयो मुखबाट? रोशन, तिमी ठिक त छौ? रक्सी त खा छैनौ नि, मेरो नामै बिर्सने गरी? सरी, मैले अर्कै सोध्न खोजेको, खाना खायौ? खाना खायो कि खाएनौ भनेर सोध्नलाई पनि नरिसाउ भन्नुपर्छ त, के भएको छ तिमीलाई?
भोलि कलेजमा भेटौँला, 5:30मै आऊ है, ल सुत अहिले। रमा फोन काट्छे। के चाहिँ भन्न खोज्या होला भन्दै अचम्ममा पर्छे। मोबाइलमा 5 बजेको अलार्म राखेर सुत्छे। रोशन भोलि के भन्ने भन्ने तनावमा हुन्छ। आज फोनमा त भन्न सकिएन, भोलि कसरी फेस टु फेस भन्ने ऊ अन्यलमा पर्छ। जे पर्ला पर्ला, मनको कुरा भनेरै छाड्छु आज, बरु म्यासेज गर्छु भनेर रोशन मोबाइलको म्यासेज बक्स खोल्छ। म्यासेज बक्सको क्रिएट म्यासेजमा टुमा रमा टाइप गर्छ। रमाको नम्बर सेभ देखाउँछ। म्यासेज टाइप गर्न खोज्छ। कहाँबाट सुरु गर्ने? लेख्ने औँला चल्दैनन्। भुइँबाट बोतल टिपेर पानी पिउँछ। केही साहस बटुलेर सुरु गर्छ म्यासेज लेख्न। प्यारी साथी रमा, हुन त हामी साथी भएको नि धेरै भएको छैन, तर म योभन्दा बढी नै अपेक्षा गर्न थालेको छु। के हामी योभन्दा एक कदम अगाडि बढ्न सक्छौँ? म्यासेज सेन्ड गरिदिन्छ। फेरि पानी पिउँछ। कस्तो प्रतिक्रिया आउने हो? उफ, भोलि कसरी फेस गर्ने हो? के भन्ने हो उसले? रिसाउने त होइन? उही एकजना छ साथी भन्नु, रिसाइ भने त पाउ परेर नै फकाउनु पर्छ। यस्तै नाना थरी कुरा खेलाउँदै ऊ कोल्टे फेर्दै पानी पिउँदै छटपट्टिमा रात कटाउन थाल्छ। छटपटिँदै कोल्टे फेर्दै गर्दा करिब रातको 1 बजेतिर मोबाइलमा छोटो घन्टी बज्छ। मोबाइल हेर्छ, म्यासेज रहेछ रमाको। रोशन, यो तिम्रो पढ्ने समय हो, करियर बनाउने समय हो र अर्को कुरा हामी एकअर्का साथी छँदैछौ नि। तिमीलाई गाह्रो अप्ठ्यारो पर्दा म छँदैछु, मलाई अप्ठ्यारो पर्दा तिमी छँदैछौ। अरू के हुन पर्यो? भोलि बिहान टाइममा आउनु, भेटौँला र कुरा गरौँला। Good night. Roshan बडो मुस्किल साथ निदाउने प्रयास गर्छ। बिहानी पख झकाउन पुग्छ। मोबाइलमा भाले बासेपछि ऊ उठ्छ र नित्य कर्म गरिवरी एउटा कपी र पेन खल्तीमा हालेर कलेज हिँड्छ। 5:30मा क्याम्पस गेट पुग्दा रमा आइसकेकी हुन्छ। उनीहरू जाउँ डिलतिर भन्दै डिग्री बिल्डिङ पछाडिको चौतारोतिर लाग्छन्। रमा, तिमीले हिजोको मेरो म्यासेजलाई लिएर माइन्ड त गरेका छैनौ नि? यदि माइन्ड गरेको भए सरी ल। रोशन रमाको हात समाउँदै भन्छ। ऊ केही बोल्दिन एकछिनसम्म। केही बेरपछि बिस्तारै रमा बोल्छे, रोशन, यो विषयमा कुरा नगर्दा नै ठिक होला। मैले म्यासेजमा जे भनेथेँ त्यही हो मेरो विचार यो विषयमा। It's okay, जाउँ क्लासमा भन्दै रोशन उठ्छ। दुवैजना क्लासतिर लाग्छन्। कलेज जाने आउने, हतार हतार काममा जाने, यस्तो क्रम चलिरहेको हुन्छ। सधैँजसो कलेजमै भेट हुने हुनाले बाहिर भेटघाट हुन छाड्छ। हरेक दिन जसो साँझमा म्यासेज आउँछ, खाना खायौ, के गर्दैछौ, यस्तै यस्तै। एक दिन मोबाइलमा ब्यालेन्स नभएर रोशन अनलाइन आउँदैन। रमालाई पिर पर्छ, कतै केही भयो कि, सन्चो भएन कि। ऊ फोन गर्छे, फोन उठ्छ। रोशन सन्चै त छौ? रोशन रुन्चे स्वरमा सन्चै छु भन्छ। के भयो भन न, किन तिम्रो आवाज भिन्दै सुनिरहेछु? तरकारी पकाउँदैछु, आँखामा मसाला पिनेको हातले मिचेछु, त्यही भएर हो, के भएको छैन। ए ल ल, मुख धोऊ त्यसो भए, ल राखेँ। रमा र रोशन जानी नजानी नजिक भइसकेका हुन्छन्, धेरै नजिक। रोशनलाई एक कदम अघि बढौ भन्दा सम्झाउने रमा धेरै अगाडि बढिसकेको भान हुन्छ। रमा पनि एउटा पुस्तक पसलमा जागिर गर्न सुरु गर्छे। सबै कुरा नियमित चलिरहेको हुन्छ। दुवैजना आफ्नो काममा व्यस्त हुन्छन्। एक दिन लगभग माघ सुरु भइसकेको हुनुपर्छ। रमाको म्यासेज आउँछ 4 बजेतिर। आज चाँडै मिलाएर निस्क्यौ ल, म तिमीलाई भेट्न चाहन्छु, गैरापाटन आउनु ल। रोशन पसलमा कुरो मिलाएर निस्कन्छ। गैरापाटन पुगेर फोन गर्छ रमालाई। ऊ छेउको क्याफेबाट हात हल्लाउँछे, ऊ क्याफेभित्र छिर्छ। दुईजना क्याफेको कुनातिरको एउटा खाली टेबलमा बस्छन्। भन, किन बोलाएको? तिमीसँग कुरा गर्नु छ। के कुरा भन? मेरो घरमा बिहेको कुरा हुँदैछ। ए त्यसो पो, कस्तो केटासँग? केटा राम्रो छ नि? तिमीलाई राम्रोसँग पाल्न त सक्छ नि? रमा केही नबोली अँध्यारो अनुहार बनाउँदै बसिरहन्छे। खै फोटो छैन, हेरौँ न।
रमा अझै नबोली बसिरहेकी हुन्छ। यत्तिकैमा वेटर आइपुग्छ। के ल्याउँ सर हजुरहरूलाई? दुईवटा मिल्क कफी। रमा बोलेकी हुन्न अझसम्म। रमा, केमा जागिरी छ केटा? ब्याङ्कमा। मन नलाई नलाई रमा बोल्छे। रोशन रमाको मोबाइल तान्छ, मोबाइल लक खोल्न दिन्छ, रमा लक खोलिदिन्छ। फोटो ग्यालरीमा हेर्छ, फोटो हुँदैन। अनि म्यासेन्जरमा हेर्न खोज्छ, लगआउटमा हुन्छ। फेसबुक लगइनमा गएर पासवर्ड हान्न दिन्छ, पासवर्ड सो पासवर्डमै हुन्छ। रमाले पनि उसकै अगाडि राखेर पासवर्ड हान्छे। फेसबुक खुल्छ, म्यासेज आइरहेको हुन्छ। भान्जी, केटोको फोटो हेर्नु ल। सायद उसको मामा हुनुपर्छ, उनीहरूको परिवारको हेरचाह गर्ने उसको बुबाको निधनपछि। केटो सुकिलो ड्रेसमा हुन्छ, चट्ट मिलेको गोरो लाम्चो अनुहार, हल्का फ्रेन्च कट दारी, ओठमा लोभलाग्दो मुस्कान। राम्रो छ त, ब्याङ्कको जागिर छ, ह्यान्डसम छ, तिमीलाई एकदम सुखसँग राख्न सक्छ रमा, रोशन सम्झाउँछ। रमा अनुहार अमिलो बनाउँछे र उसको अनुहारमा हेरेर भन्छे, के तिमी मलाई माया गर्दैनौ? यत्तिकैमा कफी आइपुग्छ, कपमा पानको पातको आकार बनाएर। रोशन केही बोल्न सक्दैन। कफी ल्याउँ भन्दै कप उठाउँछ। कफी धेरै तातो हुन्छ, उसको ओठ स्यापो हुँदै छातीसम्म पोल्छ। मायाको चिन्ह पानको पात बिग्रिसकेको हुन्छ। हो, भर्खर उसैले बिगारेको हो। रमा भने अझै कफी नपी हेरेर बसिरहन्छे, घरि कफीलाई घरि रोशनलाई। रमा कफी हेरी मात्रै रहन्छे, पिउँदिन। रोशन भने कफी पिउन व्यस्त हुन्छ। रमाको प्रश्नले बिजाइरहेको हुन्छ रोशनलाई। कफीले पोलिरहेको हुन्छ, मानौ कफी होइन, ऊ एसिड पिइरहेको छ। ऊ केही बोल्न सकिरहेको छैन। रमालाई अनुहारमा हेर्न समेत सकिरहेको छैन, मानौ ऊ अपराधी हो। शिर निहुराएर बसिरहेको छ। रमा, कफी पिउन। साहस बटुलेर बोल्छ ऊ। रमा उसलाई देखेर हैरान हुन्छ र मन नलाई नलाई कफी पिउँछे। म एकछिन बाथरुम गएर आउँछु भन्दै बाथरुमतिर लाग्छ। मुख धुन बेसिनमा जान्छ, ऐना हेर्छ, आफ्नो अनुहार देखेर आफैलाई दया लाग्छ। मुख धोएर ऊ फर्कन्छ। रमा बसिरहेकी हुन्छ। रमा, कुरा के भने मेरो गाउँमै एकजना गर्लफ्रेन्ड छ, 4-5 कक्षा पढ्दादेखिको। ऊ म बाहेक अरू सोच्न सक्दिनँ। मलाई माफ गरिदेऊ रमा। रोशन रमातिर हेर्दै भन्छ। रोशन, तिमी त एकदम अगाडि बढाउँ भन्थ्यौ त किन त्यसो भए? रमा जान्न खोज्छे। रमा, मैले तिमीलाई साथीकै रूपमा मात्र अगाडि बढाउँ भनेको। त्यो दिन म हल्का तनावमा थिएँ र अलिअलि रक्सी पनि पिएको थिएँ, त्यही सुरमा तिमीलाई त्यसो भन्न पुगेछु। यत्तिकैमा रमाको फोन बज्छ। फोन मामाको हुन्छ। रमा फोन उठाउँछे। हेलो भान्जी। उताबाट आवाज आउँछ। फोन लाउडमै हुन्छ। हजुर मामा, नमस्कार। नमस्कार भान्जी। भान्जी, त्यो फोटो हेऱ्यौ नि, कस्तो लाग्यो? हजुर मामा, ठिकै लाग्यो। ल ठिक छ, भोलि म केटोलाई र तिम्रो मम्मीलाई लिएर आउँछु। भोलि काममा नजानु नि। हुन्छ मामा। रोशन मनमा नै सोध्छ, अब रमा पक्कै बिहे गर्न राजी भई। अब ऊमाथि आफ्नो कुनै हक छैन, मात्र साथी मात्रै। उसलाई निकै नरमाइलो लाग्छ। दुवैजना नबोली बस्छन्। एकछिनपछि जाउँ अब भनेर रमा उठ्छे। सरासर दुवैजना काउन्टरतिर जान्छन्। रोशन पर्स निकाल्छ पैसा तिर्न, रमाले दिन्न, म दिन्छु भन्दै। त्यहाँबाट निस्किएर दुवैजना चोकतिर लाग्छन्। रोशन केही बोल्न खोज्छ, आवाज निस्कँदैन। रमा बोलोस् भन्ने चाहन्छ, ऊ बोल्दिन। उसलाई केही मिनेटको बाटो पनि लामो लाग्छ। उनीहरू दुई अपरिचित झैँ हिँडिरहन्छन्। चोकमा बस आइरहेको हुन्छ। ऊ बसलाई हात हल्लाउँछे, बस रोकिन्छ। बसमा चढ्छे, रोशनलाई हात हल्लाउँछे, भोलि कलेजमा भेटौँला भन्छे, तर रोशन पनि त्यही बसमा चढ्छ। रमा छक्क पर्छे, मेरो काम छ हरिचोकतिर भन्छ। वास्तवमा उसको केही काम थिएन।
मात्र रमालाई हेर्न ऊ बसमा चढ्छ। बसमा रमा बसेको सिट खाली हुन्छ, तर रोशन लास्ट सिटमा गएर बस्छ। रमा उतिर हेर्छे, साङ्केतिक रूपमै आओ भन्छे, तर रोशन जाँदैन। ऊ अन्तिम सिटमा बसेर रमालाई निहालिरहन्छ। रोशनलाई सम्हालिन गाह्रो हुन्छ। एक मन त सोध्छ गल्ती गरे रमालाई ढाँटेर, फेरि अर्को मन सोध्छ म रमालाई सत्य कुरा भनेर पो उसलाई कसरी सुख दिएर राख्न सक्छु र, कमसेकम त्यो ब्याङ्करले त सबै खुसी दिएर राख्न सक्छ। यत्तिकैमा बगर झर्नु भन्दै सहचालक कराउँछ। रमा बसबाट म गएँ भन्दै झर्छे। त्यत्तिकै हरिचोक पुग्छ र अर्को बसमा फर्कन्छ। त्यो दिन ऊ कोठामा फर्केर ढोका थुनेर रोएर बस्छ। भोलिपल्ट सन्चो छैन भनेर काममा जाँदैन। ऊ त्यत्तिकै कोठामा बसिरहन्छ। ऊ एक्लै कोठामा बसिरहँदा नकारात्मक विचारहरू आउँछ। कहिले जाँड रक्सी खाएर बाटोमा लड्दै हिँडु जस्तो लाग्छ, कहिले आत्महत्या गरौँ जस्तो लाग्छ। फेरि आफू परिवारको जिम्मेवार सदस्य भएको नाताले त्यसो गर्न नमिल्ने सोच आउँछ अनि उठेर 1 बजेतिर काममा लाग्छ। सहरमा बस्ने भएपछि त्यसै बस्न सकिँदैन, व्यापार गर्न पुँजी चाहियो, त्यो नभएपछि काम गर्नै पर्यो। रमासँग सम्पर्क नभएको एक हप्ता भएको हुन्छ। रोशनलाई लाग्छ उसको बिहे नै भइसक्यो होला, उसको र मेरो बाटो अलग अलग भइसक्यो। त्यसै दिन रमाको फोन आउँछ। रोशन फोन उठाउँछ तर बोल्दैन। ओए सुन, 13 गते मेरो बिहे, आऊ है जसरी नै। रोशन आउन मिल्यो भने आउला भन्दै फोन राख्छ। फोन राखिसक्दा उसको आँखाभरि आँसु हुन्छ। बिहेको दिन उसलाई जान मन लाग्छ तर सम्हालिन गाह्रो हुने देखेर जाँदैन। बिहेपछि उनीहरूको कन्ट्याक्ट हुँदैन। रोशनले अर्को जागिर सुरु गरेको हुन्छ। करिब 6 महिनापछि म्यासेन्जरमा कुरा हुन्छ, सन्चो बिसन्चो आदान प्रदान हुन्छ। रमाले तिम्रो मायालुको खबर के छ भनी सोध्छे। को मायालु? रोशनले ख्यालै नगरी भन्यो। अस्ति नै को छ भनेका थियौ नि। रोशन त्यो बेला रमालाई ढाँटेको बल्ल सम्झन्छ र भन्छ, ए उसले घरजम गरिसकी, उसको एकदम राम्रो छ। ऊ अफलाइन हुन्छ। रमा जिल्ल पर्छे।